दर्शकवृन्द नमस्कार, म पारस भट्टराई। म यति बेला पोखरा आइपुगेको छु। पछिल्लो समयमा तपाईहरूले सुनिरहेको एउटा गीत, यो टिकटकमा धेरै भाइरल छ यो गीत,
कसैले सोधे कसैले खोजे बसाइ सर्यो भनिदिउँला।
कसैले सोधे कसैले खोजे बसाइ सर्यो भनिदिनु। यो गीत धेरै भाइरल भइरहँदाखेरि यो गीत गाउने स्रष्टाहरू को हुनुहुन्छ त, यो गीत गाउने कलाकारहरू को हुनुहुन्छ, धेरैको जान्ने इच्छा थियो दर्शकवृन्द। आज हामीले यो भिडियोमा यही गीत गाउने कलाकारहरूसँग कुराकानी गरेका छौँ।
आफू पढाइ लेखाइ नि छैन, त्यो गाउँमा बाख्रा चराउँदाखेरि गाउने गीतहरू गुनगुनाएको है भाइ।
हजुर हजुर,
अनि दाइ र म एकचोटि चाहिँ नि हामी त्यस्तो उसमा चाहिँ नि त्यो पञ्चबलीमा भेट हुँदाखेरि गीत गाएको, अनि दाइलाई मन पराउनु भयो। अनि
कता पर्यो आँधी खोला, कता पर्यो भुँडे, नयाँ फाटेपछि भुङ्रे, कोही दिन बारको माया तिम्रो लागि म पनि हुम्रे।
ल,
हा यो मायाको घर कता पर्यो, मैले माया लाउनलाई सुर गर्यो, यो मायाको।
त्यो गीत सबैले गाइरहँदाखेरि, टिकटक भिडियोहरू बनाइरहँदाखेरि त्यो गीत गाउने स्रष्टाहरू कहाँ हुनुहुन्छ त? यो प्रश्न सबैको मनमा उठिरहेको थियो। तपाईँको प्रश्नको उत्तर खोज्नको लागि यति बेला हामी पोखरामा छौँ दर्शकवृन्द। आज मसँग स्पेसल गेस्ट हुनुहुन्छ, क्यामेराको फ्रेममा देखिराख्नु भएको छ दाई धम्पुदुरा, जसले यो गीत गाउनुभएको थियो। यो गीतमा केटाको आवाजमा चाहिँ धम्पुदुरा दाईले स्वर भर्नुभएको थियो भने केटीको आवाजमा ओम कुमारी गुरुङ दिदीले भर्नुभएको थियो स्वर। ओम कुमारी दिदी चाहिँ अहिले अमेरिकामा हुनुहुन्छ। केही समय अगाडि मात्रै उहाँ अमेरिका पुग्नुभएछ, उहाँलाई भेट्न त पाइएन, अब केही समयपछि आउँछु पनि भन्नुभएको छ। तर पनि हामीले उहाँको थोरै समयलाई लिएर हामीले उतै होइन दाइ अमेरिकामै बसेकी ओम कुमारी दिदीसँग कुराकानी गरेका छौँ। पहिला सुरुमा दाइ है कुमारी दिदीसँग गरिएको यो कुराकानी सुनौँ होइन, त्यस पछाडि फेरि दाईसँग यो गीतको बारेमा, यो गीत कसरी सिर्जना भयो, यो गीत कसरी गाइएको थियो त्यो पनि हामी जोड्नेछौँ।
हजुर,
अहिलेको लागि सिधै म अमेरिकामा रहनुभएकी ओम कुमारी दिदीसँग जोडिन चाहन्छु।
हजुर भाइ,
जस्तो धेरैले तपाईँलाई हेर्न खोज्नु भएको थियो, तपाईँसँग कुराकानी, तपाईँको कुराकानी सुन्न खोज्नु भएको थियो।
हजुर भाइ,
अब अहिले हामी प्रत्यक्ष भेटेर कुराकानी गर्न अलिकति असम्भव नै भयो। फेरि दिदीलाई भर्खरै बाहिर गएको दिदीलाई फेरि अमेरिकाबाट बोलाउने कुरो पनि भएन होइन।
हजुर भाइ,
यस्तो भएको हिसाबले के भन्नुहुन्छ दिदीले? अब धेरै तपाईँका शुभचिन्तक होइन, हजुरलाई मन पराउने धेरै नेपाली दर्शकहरूलाई के भन्नुहुन्छ, श्रोताहरूलाई?
हजुर भाइ, सबैलाई नै म धन्यवाद भन्न चाहन्छु होइन। खास मेरो अब त्यस्तो यस्तो भएर के अरे भाइरल होला भन्ने त चिताएकै थिएन। हामी त त्यो आफू पढाइ लेखाइ नि छैन, त्यो गाउँमा बाख्रा चराउँदाखेरि गाउने गीतहरू गुनगुनाएको है भाइ।
हजुर हजुर
अनि दाइ र म एकचोटि चाहिँ नि हामी त्यस्तो उसमा चाहिँ नि त्यो पञ्चबलीमा भेट हुँदाखेरि गीत गाएको, अनि दाइलाई मन पराउनु भयो। अनि नानी हामी एउटा उता गरौँ भयो रेकर्ड त यो गीत भनेर गरेको हो त्यो बेला खासमा होइन।
हजुर हजुर
अहिले यति पछाडि आएर यस्तो भाइरल भएको देख्दाखेरि अचम्मै लाग्छ क्या आफूलाई होइन। अनि सबैलाई नै हाम्रो दर्शक रीतिलाई मन पराउने सबैलाई नै, अनि सबभन्दा पहिला सुरु टिकटक बनाउने मान्छेलाई चाहिँ नि एकदम धेरै भरपूर्ण परमेश्वरको आशिष होस्। अनि तपाईँहरू सबैजनालाई है
हजुर दिदी,
परमेश्वरको आशीर्वाद भरपूर्ण सबैलाई नै पुगोस् भन्न चाहन्छु भाइ। अरू त अब आफू त त्यस्तो त्यति गाउने मान्छे जान्ने मान्छे त होइन क्या म त। त्यही गाउँमा हामी त यस्तो रमाइलो गर्ने होइन,
हजुर हजुर।
यस्तो मेला मौसम भन्ने त्यो गाउँको त रमाइलो भन्ने नै त्यही हो नि त, बिहा पूजा सुजा होइन, त्यस्तो बेलामा रमाइलो गर्ने हो, त्यति उ त होइन। तर अहिले आएर चाहिँ नि सबैजना त नि मेरो बुहारीले फोन गरेर फुपू कस्तो भाइरल भएछ हजुरको गीत त हेर्नुहोस् त भनेर, अनि छोरीले त्यहाँ उ गरिदिएको त आमै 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 बच्चादेखि लिएर बुढाबुढीदेखि लिएर त्यो हिलोमा पनि बसाइ सरै छ जहाँ पनि क्या दङ्गै परे म त सबै।
हो त नि। अब नेपालभरि सबैतिर होइन, विदेशसम्म पनि यो गीत जता जता नेपालीहरू हुनुहुन्छ त्यहाँसम्म यो गीत पुगेको छ।
अच्छा
अब यस्तो हुन्छ पुरानो, हजुर पुरानो गीत सङ्गीतलाई चाहिँ माया गर्नुपर्छ भन्ने सबैको त्यो एउटा चाहना पनि थियो।
त्यसरी
तर अब कस्तो हुन्छ भने भाइरल भयो भने कस्तो कस्तो गीतहरू भाइरल भइदिन्थ्यो नि त।
हजुर भाइ।
भाइरल भनेको यस्तै नै हो, अब खासै राम्रो हुँदैन पनि भन्थे मान्छेले, तर भाइरल भनेको अब राम्रो सिर्जनाहरू पनि भाइरल हुँदो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट अलिकति प्रष्ट भएको छ होइन दिदी?
हजुर हजुर भाइ, खुसी लाग्यो। जे होस्।
यहाँ चिया ल्याउनु भयो बहिनीले। अनि दिदीले टिकटक बनाउनु भएको छ कि छैन त्यो गीतमा?
बना छैन, बना छैन,
भनेपछि अहिले कुनै पनि सामाजिक सञ्जालबाट तपाईँले जस्तो तपाईँको गीतलाई मन पराउने होइन दर्शकहरूलाई केही भन्नुभएको छ कि छैन?
म त बना
धन्यवाद दिनुभएको छ कि छैन?
बिचरा मैले कसैलाई केही भनेको छैन भाइ। आफू त अब यो अलिअलि यताउति पनि अब यो विदेशमा आउने ऊ भएर नै यहाँ बच्चाहरूले सिकाएर अलिअलि त्यो आफ्नो नाम साम यताउति जानेको, मैले त्यस्तो केही जान्दिनँ कि भाइ, त्यही भएर मैले केही पनि उ गरेको नि छैन।
ए अब मैले दिदीलाई अब एउटा आग्रह गरेँ, धेरैले पनि तपाईँको अब त्यो त अब उसमा सुन्नुभयो, रेकर्ड गरेर सुन्नुभएको थियो होइन, अब युट्युबमा हालेको सुन्नुभयो, टिकटकमा बजेको सुन्नुभयो, अब हजुरकै मुखार बिन्दुबाट प्रत्यक्ष, अब प्रत्यक्ष भन्दा पनि अब अहिले हामी फोनमा छौँ होइन, त्यही पनि अब त्योभन्दा त प्रत्यक्ष नै भयो नि त, अझै अलिकति लाइभ नै भयो।
हजुर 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 हजुर
यस्तो भएको हिसाबले त्यो एउटा गीत हजुरले जुन अहिले टिकटकमा भाइरल भएको छ नि, त्यो धेरैले यस्तो गीत सुन्नुभएको छ, धेरैले मन पराउनु भएको छ, त्यही गीत गाउनु पर्यो हजुरले अब।
हजुर हजुर। यो यही चाहिँ शब्द भाइ।
त्यही शब्द गाउनु पर्यो हजुर।
कसैले सोधे कसैले खोजे बसै सर्यो भनिदिउँला, सर्यो भनिदिउँला। पुरानो भकरीको के को माया, के को माया गर्छौ गैरी खेत दान दिउँला, खेत दान दिउँला।
अनि दाइलाई बिर्सिनु भयो कि बिर्सिनु भएको छैन त अमेरिका गएर?
कहाँ बिर्सिनु बिचरा, कुरा भइरहन्छ नि दाइरामा बेला बेलामा।
ए कुरा गरिराख्नुहुन्छ। पहिला सँगसँगै गाएर हिँड्नुहुन्थ्यो?
आमा दाइ र मैले त थुप्रै गीतहरू गाएको छु नि भाइ, अहिले दाइले भन्नुहुन्छ होला नि।
तपाईँहरू घरै पहिलादेखि नै एउटै ठाउँमा हो दिदी?
के हामी पोखरामै हो नि, म पनि म फुलबारी हो।
ए हजुर हजुर। अनि धम्पु के अरे धम्पु डाँडा,
हजुर
धम्पु दुरा कि
धम्पु दुरा भनेको ठाउँ यहीँ पर्छ कि लमजुङमा?
होइन होइन, दुरा डाँडा लमजुङमा हो।
ए हजुर हजुर।
दाइ चाहिँ लमजुङ, म चाहिँ स्याङ्जालीको छोरी फेरि।
ए भनेपछि लमजुङको छोरा स्याङ्जालीको छोरीको कम्बिनेसन गीतमा मिल्यो राम्रो।
हजुर हामी चाहिँ त्यो हजुर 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 हामी पोखरामा बस्ने चाहिँ अब एउटै ठाउँमा भयो के अरे होइन, एउटै ठाउँ भन्नाले अब दाइ नयाँ गाउँ, म फुलबारी, अनि हामी चाहिँ नि यस्तो रमाइलो भेटघाटहरू चाहिँ नि भइरहन्थ्यो कि दाइ र म।
ए हजुर।
अनि फेरि दाइलाई पनि एकदमै रहर लाग्ने, म पनि फेरि ढङ्ग त्यति नभए पनि यस्तो म एकदम मन पराउने के।
होइन होइन, यो तपाईँको कस्तो लाग्यो भने अहिले सुन्दाखेरि मलाई दिदी तपाईँको आवाज धेरै राम्रो लाग्यो मलाई। अब अहिले त धेरै पहिला गाएको गीत हो नि त्यो त होइन दाइ?
छैन,
धेरै पहिला गाएको गीत हो नि।
धेरै धेरै
अब अहिले पनि तपाईँको आवाज एकदमै राम्रो लाग्यो। त्यो बेला यस्तो हुन्थ्यो नि त, अहिले जस्तो रेकर्ड गर्नको लागि सजिलो ऊ थिएन नि त, त्यो भएर अब अहिले जस्तो भएको भए त हजुरको आवाज झनै राम्रो सुनिन्थ्यो होला है, होइन दिदी?
थिएन थिएन। 13-14 वर्ष अगाडि कति वर्ष भएन दाइ?
कति वर्ष भयो दाइ?
भयो होला। यो माओवादी आउनुभन्दा नि अगाडिको गीत हो।
ए है।
13-14 वर्षै भयो होला कि होइन दाइ?
भयो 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 होला। भर्खरै आन्दोलन चल्दै थियो है।
हजुर त्यो बेला
अब एकचोटि यसो गर्नु पऱ्यो दिदी, अनि तपाईँसँग छुट्टिन्छौँ। अब हजुर अब उता सुत्ने बेला पनि भयो, त्यसपछि दाइसँग सबै कुराहरू डिटेल्समा हामी लिन्छौँ। अब एकचोटि हजुरको टुक्का चाहिँ हजुरले गाउनु पऱ्यो, दाइको टुक्का चाहिँ दाइले गाउनु पऱ्यो, हुँदैन? ल ल सुरु गरौँ दिदी, ल हस्।
हुन्छ। ओ कसैले सोधे कसैले खोजे बसाइ सर्यो भनिदिनु, सर्यो भनिदिनु।
सर्यो भनिदिनु आहो खाने सोधिहाल्यो भने
खै
भनिदिनु।
पुरानो भकरीको के को माया गर्छौ गैरी खेत दान दिउँला। अलिकति बिर्सियो, बिग्रियो यो। फेरि
खेता दान दिउँला। हो तर्नु के को भर पर्नु गैरी खेता दान दिउँला, खेता दान दिउँला।
पुरानो भक्करीको के को माया गर्छौ गैरी खेत दान दिउँला।
खेता दान दिउँला। आहो खनी सोधिहाल्यो भनिया दान दिउँला। हे उसो भए तिम्रै भर परौँ त गैरी खेता राजी नगरौँ त, गैरी खेता राजी नगरौँ त। हे लोग्नेलाई मुङ्ग्रो कुखुरालाई झटारो सौताको निवैमा आए ताको निवैमा।
है
हो ढुङ्ग्रो लोग्नेलाई मुरो आए ताको निवैमा। लरिकाने गाबो गरी खेता पाएपछि के चाहियो र आबो दसैँ औँला घिवैमा, आहे औँला घिवैमा।
ए
अरे भयो ल
भयो होइन। हुन्छ त दिदी, हजुरसँग पनि भेट भयो, देख्न पायौँ है, टाढा भए पनि धेरै राम्रोसित बस्नु होला है।
पछि भेटौँला नि भाइ, कुनै दिन भेटौँला नि नेपाल आउने बेलामा।
नेपाल आएपछि हुन्छ कन्ट्याक्ट गर्नु होला है।
लाग्यो
हजुरको आइडी म लग्छु फेसबुकमा है दिदी।
है भाइ।
हुन्छ
हस् ल, हजुरहरूलाई धेरै धेरै धन्यवाद है भाइ।
हुन्छ। दाइलाई के भन्नु छ दाइलाई?
ल
हजुर दाइलाई अब तपाईँहरू दाइसँग उ गर्नु न, म भोलि पर्सि फेरि दाइसँग त म भोलि नै बोलिहाल्छु नि।
हजुर हुन्छ दिदी, हस् हस् नमस्
मसँग छुट्टै बोल्ने हो।
भोलि छुट्टै बोल्ने हो।
ल ल ल हुन्छ ल,
हुन्छ
हस् ल,
खुसी लाग्यो है।
दिदी, हस् हस् दिदी, नमस्कार दिदी, ल हस् हस्, Good night दिदी, हस् ल।
Have a good night. Good night.
Good night.